सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र विशेष गरी तपाईहरुको समक्ष अघि आज जो केही समय अघि इन्डो नेपाल बोर्डरमा एक व्यक्ति जसको नाम उत्तम कुमार श्रेष्ठ है, जो दोहोरो नागरिकताको आरोपमा जसलाई पक्राउ गरेको छ एसएसबी को जवान साथै बंगाल पुलिसले, र सुन्नुमा यो आएको छ कि उहाँ एक नेपाल सशस्त्र प्रहरीको ठूलो ओहदामा रहेको एक व्यक्ति, साथै सिक्किमको गान्तोक कन्स्टिट्युएन्सीबाट जसको भोटर कार्ड पनि रहेको प्रमाण छ र विशेष यसै दोहोरो नागरिकताको आरोपमा उहाँलाई आज बंगाल पुलिसले पक्राउ गरेको छ। र साथै यसमा है तपाईको हाम्रो सिक्किमको कतिवटा रिजनल पोलिटिकल पार्टीहरूले हिलो छेपाछेप गर्ने है कार्यहरू त धेरै गरिसक्यो हैन। एकले अर्कोलाई दोस्ने, एकले अर्कालाई के भन्ने है, यसले बनाइदिएको त्यसले बनाइदिएको भन्ने त हामीले सुनिसक्यौँ। तर विशेष गरी है यो पन्दिनुमा सबैभन्दा ठुलो हात र पहिलो हात कसको हुन्छ भन्दाखेरि नगर पञ्चायतको तथा है पञ्चायतहरूको बनिन्छ हुन्छ। किनभने नागरिकता या भोटर कार्ड बनाउने क्रममा धेरै क्राइटेरियाहरू रहेको हुन्छ, तर हाम्रो मान्छेहरूले केही पैसाको लोभमा है, केही पैसाको उहाँहरूले लोभ लालचमा आएर आज हाम्रो मान्छेले यस्तो कामहरू गरिरहेको छ। प्रथम गल्ती कसैको छ भने त्यो हाम्रो गल्ती छ। र विशेष गरी अन्त हामी नाकमुख एउटै, भाषा संस्कृति एउटै छ, हामी एउटै है एकै खालको व्यक्तित्व हो भन्ने जुन चाहिँ इमोसन क्रिएट गरेर है, ए हाम्रो फुपूको छोरा हो, मामाको छोरा हो भन्दै आज माया मोहले हामीले यसरी तान्ने कामहरू धेरै गरिरहेको छौँ। विशेष गरी हाम्रो सिक्किमेले यो छोड्नुपर्छ। र अर्को कुरा, यस्तो मान्छेहरूको बर्बरता बढ्यो भने है सिक्किमको भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। र विशेष गरी म हाम्रो सिक्किमको खुफिया विभाग, इन्टेलिजेन्स ब्युरो है, आइबी डिपार्टमेन्ट, उहाँलाई म सधैँ पनि है सचेत गराउने काम गरिरहेको छु। उहाँलाई म भनिरहेको छु है, तपाईँहरूको काम भनेको अपोजिसनको लिडर कुन चाहिँ मराउमा जाँदैछ है, अपोजिसनको पार्टीको मान्छेकोमा कति मिटिङमा भेला भयो अथवा पोजिसनकोमा को गयो को गएन भन्ने काम होइन। म सधैँ भनिरहेको छु, यस्तो मान्छेहरू मुख्यमन्त्रीको अगाडिसम्म कसरी पुग्दैछ है। खुफिया विभागको पहिलो र प्राथमिकता दिने काम भनेको यो हुनुपर्छ। अर्को कुरा, आज यो एउटा फोटो, मुख्यमन्त्रीसँगको फोटो है सामाजिक सञ्जालमा आउँदा सिक्किमको मुख्यमन्त्री नै आज है लाई लालछना लागिरहेको छ। र सिक्किमको मुख्यमन्त्रीलाई लालछना लाग्नु भनेको सारा सिक्किमलाई लालछना लाग्नु हो है। मेरो तपाईँहरूलाई अनुरोध छ, जो पनि आज प्रोटोकल होममा जुन चाहिँ काम गर्नुहुन्छ, होम डिपार्टमेन्टमा अफसरहरू हुनुहुन्छ, तपाईँहरूले है पाइलट बाल्दै हिँड्नुहुन्छ, कुद्नुहुन्छ, तर म तपाईँलाई निवेदन गर्न चाहन्छु, पाइलट सँगसँगै तपाईँहरूको दिमागलाई पनि बाल्नुहोस् है। आज यस्तो मान्छेहरू मुख्यमन्त्रीको अगाडि सहजै कसरी पुगिरहेछ है। एउटा मुख्यमन्त्रीलाई आज भेट्न भन्नु हो भने धेरै भुइँबाट सघाउने कार्यकर्ताहरूले जसले एसकेएम गभर्मेन्टको लागि ज्यान दिएको छ, प्राण दिएको छ, त्यस्तो मान्छेले आज मुख्यमन्त्रीलाई भेट्नु पाएको छैन। यस्तो आपराधिक गतिविधि भएको मान्छेले आज मुख्यमन्त्रीलाई सोझै कसरी भेट्नु पाउँदैछ? विशेष गरी जो पनि होम डिपार्टमेन्टमा हुनुहुन्छ, तपाईँहरूले एकदमै यो कुरालाई सतर्कता अपनाउनु पर्ने हुन्छ। पाइलट सँगसँगै तपाईँहरूको दिमाग पनि बाल्नु पर्ने हुन्छ। भोलिको दिनमा यस्तो आपराधिक मान्छे गतिविधि भएको मान्छेहरू मुख्यमन्त्रीको अगाडिसम्म पुग्दैछ भने भोलिको दिनमा मुख्यमन्त्रीको ज्यानलाई जोखिम भयो भने जिम्मेवारी को हुन्छ है। विशेष गरी आज एउटा सानो मान्छेहरू है यताउता बोर्डर are पार गर्दाखेरि त तपाईँको त्यो मान्छेको आधार कार्ड, भोटर कार्डदेखि सबै है स्क्रुटिनी गरिन्छ, आँखा चेतिन्छ होइन, एवं एउटा ब्याग ठुलो भएछ भने ब्यागको चेनसम्म चेतिन्छ है। तपाईँको त्यहाँदेखि गरिब दुखीको चाहिँ चेत्ने कुरा जे जे छ सबै चेतेर हेरिन्छ है। तर आज यस्तो जो एउटा सशस्त्र प्रहरीमा ठुलो ओहदामा भएको मान्छे हाम्रो बोर्डरबाट, सिक्किम नेपालको बोर्डरबाट यताउता गरिरहेको छ, यो कुराहरू यो मान्छेहरू कसरी छोडिँदैछ? विशेष गरी इन्टेलिजेन्स ब्युरोको मान्छेहरूलाई म बार बार भनिरहेको छु, तपाईँहरूको प्रथम काम चाहिँ यो हुनुपर्छ है। गाउँ गाउँमा घुमेर कुन चाहिँ मान्छे कता हिँड्यो भन्ने विषय चाहिँ तपाईँहरूको यो हुनु पनि हुँदैन विशेष गरी। र विशेष गरी आज यस्तो कुराहरूले गर्दा आज हाम्रो सिक्किमको मुख्यमन्त्रीलाई जुन चाहिँ लालछना लागिरहेको छ, यसमा सबैभन्दा ठुलो है सिक्किम पुलिस र सिक्किमको आइबी डिपार्टमेन्ट र सिक्किमको जो जति पनि प्रोटोकल होममा, होम डिपार्टमेन्टमा काम गर्नुहुँदैछ कर्मचारीहरू, तपाईँहरूको सबैभन्दा ठुलो गल्ती छ है। तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु र तपाईँहरूलाई है यो कुराहरू आज सिक्किममा सिरियसली एसआइआर लागू भयो भने र एसआइआरले काम गर्यो भने यस्तो व्यक्तित्वहरू कति छ होला, हामीले सोच्नुपर्ने कुरा त्यो पनि हो। म 2017-18 को समयमा नेपालको दमक भन्ने जग्गा जाँदा त्यहाँको एक बुजुर्ग व्यक्तित्वले मलाई के भन्नुभएको थियो भन्दाखेरि, भाइ यहाँको मान्छेहरू सिक्किममा रेगुलर जबमा एपोइन्ट भएको छ, बहुत काम गर्छ है, त्यहाँ रेगुलर जब गर्छ र सेलेरी पाएर छुट्टी छुट्टीमा यता आउने गर्छ भन्नुभएको थियो। र फेरि कतिजना नेपालबाट सुन्नुहुनेहरूले भन्नुहुनेहरूले सोच्नुहुन्छ होला, एउटा नेपालकै मान्छेले नेपालीले नै गरिखाएको हेर्नु सकेन भनेर तपाईँले बुझ्नुहुन्छ होला। अह, ती व्यक्तित्व ती बुजुर्गले मलाई किन यस्तो भन्नुभएको थियो भन्दाखेरि तिनीहरूको चाहिँ उता फेरि गएर यस्तो साँडे कुरा हुन्छ अरे है, त्यहाँ यस्तो दबाएर र डोमिनेटिङ नेचरले बोलिन्छ अरे है। सिक्किमको मिनिस्टरहरूसँग त सुत्नु उठ्नु सँगै हो है, मुख्यमन्त्रीहरूसँग त टेबल टक हुन्छ भन्ने कुरा गर्थ्यो अरे है उहाँहरूले। त्यस्तो प्रकारले उहाँहरूबाट त्यस्तो है आफ्नो बातचित राख्नुहुन्छ एउटा डोमिनेटिङ नेचरले। त्यसै कारण ती बुजुर्गले मलाई त्यतिखेरै भनेको थियो है, यस्तो पिआईदेखि मुनिको अफसरहरू त हाम्रो जुत्तामा पलिस लाउँछ भन्ने जस्तोसम्म उनीहरूले त्यस्तो कुरा गर्नुहुन्छ अरे है। त्यता गाडी साडी पक्रियो भने के हो कसो हामी छौँ है, त्यस्तो डोमिनेटिङ नेचरले। यताको हुनु त रकम धेरै ठुलो छ र हामीले सुन्दाखेरि कतिजना यस्तो मान्छेहरू सिक्किम पुलिसको डिएसपीको ऱ्याङ्कसम्म पुगेको छ भन्ने हामीले पहिला सुन्थ्यौँ, तर आज गएर हेर्दाखेरि यो कुराहरू साँचो रहेछ है। त्यसै कारण जसले हाम्रै जागिर खाएर है उनीहरूको जग्गामा गएर जुन चाहिँ पुलिसको रेस्पेक्ट गर्दैन, एसआईसम्मको मान्छेले त पिआईसम्म मान्छेले त जुत्तामा पलिस मात्रै लाउँछ भन्दा उनीहरूको देशमा गएर घुम्छ है। त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरूले सिक्किम पुलिसहरूले यता आएको बेला स्क्रुटिनी गर्नुपर्छ पर्दैन, ठुल्ठुलो औदामा पनि छ भनेको हामीले पहिला थाहा पाएका थियौँ है। तर आज यो साँचो पुष्टि हुँदैछ यो कुराहरू हेर्दाखेरि। र सम्पूर्ण है प्रहरी विभाग, होम डिपार्टमेन्ट र सिक्किमको आइबी डिपार्टमेन्टलाई मेरो अन्तिममा निवेदन छ, यस्तो व्यक्तित्वहरू मुख्यमन्त्रीको अघि पुग्नुभन्दा अघि तपाईँले धेरै स्क्रुटिनी गर्नुपर्ने हुन्छ र बोर्डरमा पस्दैखेरि तपाईँहरूले स्क्रुटिनी गर्नुपर्ने हुन्छ र है सिक्किममा एसआइआर सिरियस प्रकारले लागू होस् है, म त यही भन्न चाहन्छु। र सम्पूर्णलाई मेरो निवेदन छ, प्रत्येक व्यक्तित्वलाई आइन्दा हामी है काका मामाको छोरा भन्दा यस्तो प्रकारले चेप्ने काम नगरौँ है, यस्तो आपराधिक कामहरू गतिविधिहरू नगरौँ। र प्रत्येक प्रहरी विभागहरू है, इन्टेलिजेन्स ब्युरोको खुफिया विभागको जति साथीभाइहरू हुनुहुन्छ है, अफसरहरू हुनुहुन्छ, तपाईँहरू पनि म सिरियस बसिदिने भन्दै है म यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।